र विशेष गरेर यस विद्यालयको प्रिन्सिपल सिंह लामा सरले जुन विद्यालयको प्रतिवेदन सुनाउनु भयो, दिनुभयो, त्यो अत्यन्तै महत्त्वपूर्ण र केही फरक मैले पाएँ। र यहाँहरूले एउटा शिक्षित नागरिक मात्रै नभई ज्ञानसहितको नागरिक तयार गर्न खोज्नु भएकोमा म अत्यन्तै हर्षित छु। र यो एउटा 21औं शताब्दीको लागि अत्यन्तै महत्त्वपूर्ण विषय पनि हो भन्ने लाग्छ। र 21औं शताब्दीको नागरिक हुनु भनेको नै एउटा व्यवहारिकता भएको शिक्षा मात्रै होइन कि व्यवहारिक शिक्षा भएको ज्ञानसहितको नागरिक अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र शिक्षा नै एउटा मात्र 21औं शताब्दीको एउटा महत्त्वपूर्ण टुल भएको कारणले गर्दाखेरि पनि यहाँहरूले जुन किसिमले सिकाइराख्नु भएको त्यो छ, त्यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने लाग्छ। र अरू विद्यालयहरूले पनि यसको अनुसरण गर्नुपर्छ कि भन्ने मैले बुझेकी छु। र यहाँहरूले जुन किसिमले लर्निङ बाई डुइङ भन्ने एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुभएको छ, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। र एउटा रिडिङलाई आफ्नो संस्कृति बनाउने, कल्चर बनाउनको लागि यहाँहरू जसरी लागिराख्नु भएको छ त्यो अत्यन्तै सराहनीय भएको मैले पाएँ। किनभने नेपाल मजदुर किसान पार्टी जुन पार्टी बाट हामी अहिले उपमेयर, वडा अध्यक्ष लगायत हामी सबै जनप्रतिनिधिहरू नगरपालिका, भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू छौँ, त्यहाँ पनि उहाँहरूले एउटा पठन संस्कृतिलाई नै महत्त्वका साथ अगाडि बढाइराख्नु भएको छ। र सबैजनाले पढ्नै पर्ने, विद्यार्थीहरूले आफ्नो सिलेबस अनुसारको पढाइ सँगसँगै अरू एक्स्ट्रा पढाइहरू पनि गर्नुपर्छ। र हामी जनप्रतिनिधिहरूले पनि देश विदेश, राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिहरूको बारेमा अध्ययन गर्नुपर्छ, पत्र पत्रिकाहरू अध्ययन गर्नुपर्छ र त्यसको विवेचना गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई भनिराख्नु भएको छ र त्यही अनुसार हामीले गरी पनि राखेका छौँ। र पठन संस्कृति अबको दिनको लागि अत्यन्तै महत्त्वपूर्ण छ र विद्यार्थीहरूलाई विशेष गरेर त्यो संस्कृति हामीले व्यवहारमा उतार्नुको लागि ढिला गर्नु हुँदैन। किनभने अहिले यो मोबाइल, टेलिभिजन र ल्यापटपको जमाना छ। उनीहरूले यदि त्यो शिक्षा पढाइ संस्कृतिलाई अगाडि बढाउन सकेन भने उनीहरू त्यतातिर लाग्छन्। र अहिले धेरै मनोरोग जस्तै विद्यार्थीहरू मोबाइल नभइकन खान पनि नसक्ने, होइन, तपाईँहरूले सामाजिक सञ्जालहरूमा हेरिराख्नु भएको छ होला। र ल्यापटपबाट युवाहरू यताउता नहिँड्ने, आफ्नो काम त्यही ल्यापटपबाट गर्ने, त्यो पनि हुँदैन। किनभने हामीसँग फिजिकल एक्सर्साइज पनि नहुने र पठन अझ महत्त्वपूर्ण छ, किनभने हाम्रो बौद्धिक विकासको लागि त्यो पनि एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हामीले लिनुपर्दछ भन्ने मलाई लाग्छ। र सँगसँगै भक्तपुर नगरपालिकाले यस नगरलाई ज्ञान विज्ञानको केन्द्र बनाउनको लागि, प्रविधि सहितको केन्द्र बनाउनको लागि, जहाँ मान्छेहरू विज्ञान वैज्ञानिक बन्ने, विज्ञानका र प्रविधिका विषयहरूमा पढ्न सक्ने, पढाउन सक्ने र एउटा त्यो वातावरण तयार गर्नको लागि ज्ञान विज्ञानको केन्द्रको पनि हामीले नारा लिएका छौँ। त्यो नारालाई बोकेर अहिले भक्तपुर नगरपालिकाले 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गरिरहेको यहाँहरूमा विदितै छ। यहाँ यस विद्यालयबाट पनि धेरै विद्यार्थीहरू हाम्रा 7वटा कलेजहरूमा अध्ययनरत भएको पनि मैले पाएकी छु। किनभने अहिले हामीले भइरहेको यो शैक्षिक गतिविधिमा 7000 भन्दा बढी विद्यार्थीहरूले हाम्रा यही 7वटा संस्थाहरूमा अध्ययनरत छन्। भनेपछि हामीले भक्तपुरको मात्रै नभएर देशभरिको शिक्षाको माध्यमबाट सेवा गरिरहेका छौँ र यसरी नै अन्य पालिकाहरूले पनि गरोस् भन्ने हाम्रो चाहना छ। किनभने हामीले भक्तपुर मात्रै विकास गरेर हुँदैन, देशभरि नै विकास गर्न सक्यौँ भने हाम्रो देश एउटा जुन देशको हामीले संसारभर यति राम्रो पहिचान बोकेको छ, त्यसलाई अझ निरन्तरता दिनु जरुरी छ।
र हामीले समष्टिगत रूपमा विकास गर्नको लागि भक्तपुर नगरपालिकाले हाम्रा नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यूले लेख्नुभएको एउटा भिजन सहितको पुस्तक 100 वर्षपछिको भक्तपुर, जसमा 50 वर्षपछिको नेपाल कस्तो हुन्छ भनेर पनि उहाँले दर्शाइदिनु भएको छ। भनेपछि त्यो 100 वर्षपछिको भक्तपुरलाई नै हाम्रो मार्गदर्शन भएको छ र त्यही अनुरूप हामीले यस्ता गतिविधिहरू गर्दै आइरहेका छौँ। हामीले जनताको निस्वार्थ सेवा गर्नुपर्छ भनेर हामीलाई सिकाउनु भएको छ र त्यही अनुरूप हामीले यस्ता गतिविधिहरू शिक्षा, स्वास्थ्य लगायत सरसफाइ, सम्पदा, संस्कृति संरक्षण र विकासको कामहरू र नवनिर्माणका कामहरू गर्दै आइरहेका छौँ, जसले जनताको सेवा होस् भन्ने हाम्रो विचार हो। यहाँहरू सबैजनाले यस गोल्डेन गेट सेकेन्डरी स्कुलको लागि यति राम्रो साथ र सहयोग दिनुभएको छ र यस गोल्डेन गेट स्कुल सँगसँगै यहाँहरूको पनि आफ्ना बालबालिकाहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
हामी अभिभावकहरू, त्यसपछि हामी शिक्षक शिक्षिकाहरू, त्यसपछि हामी विद्यालय प्रशासन र सञ्चालक समितिको दायित्व एउटा के रहन्छ भन्दाखेरि मैले पहिला पनि चर्चा गरेँ, विद्यार्थी भाइ बहिनीहरूलाई राष्ट्रियताको कुरा सिकाउनुपर्छ, देशप्रेमको कुरा सिकाउनुपर्छ। यो किन भन्दाखेरि अहिले देशको तथ्याङ्क हेर्नुहोस्, 80 लाख युवाहरू विदेशमा छन्, देशको 1/3 मानिसहरू विदेशमा छन् र उच्च शिक्षा हासिल गर्ने नाममा विदेशमा छन्। कति कमाउने काम रोजगारीको निम्ति रोजगारीको नाममा विदेशमा छन्, कति आफ्ना छोराछोरीहरू विदेश गएका छन्, नाति नातिनीहरू स्याहार्नको निम्ति विदेश गएका छन्। र हामीले उत्पादन गरिरहेका विद्यार्थीहरू, हामीले यो विद्यालयहरूमा पढाइरहेका विद्यार्थी भाइ बहिनीहरू, हामीले कलेजमा पढाइरहेका विद्यार्थी भाइ बहिनीहरू के हामी अरू देशमा मान्छे निर्यात गर्नको निम्ति, अरू देशमा पठाउनको निम्ति, अरू देश बनाउनको लागि म्यान पावर निर्यात त गरिरहेका छैनौँ त? एकचोटि सोचौँ। हाम्रो यो विद्यालयमा र हाम्रो देशका यी विद्यालयहरूमा 11-12सम्म पढ्छन्, कोही ब्याचलरसम्म पढ्छन्, त्यसपछि उच्च शिक्षाको नाममा हाम्रा युवाहरू विदेशीका छन् र त्यसपछि त्यहीँ रोजगार गर्छन्, त्यहीँ जब पाउँछन्, त्यहीँ लाइफ सेटलमेन्ट गर्छन्, त्यसपछि बुढाबुढी भएपछि नेपाल फर्कन्छन्। र यो रोग अहिले गाउँ गाउँमा मात्र होइन, सहर सहरमा पसेको छ, हाम्रो वडा वडामा पसेको छ, हाम्रो गाउँ सहर टोलमा सबैमा फैलिएको छ यो रोग। अब एकचोटि सोचौँ न, कुनै कुनै वडामा 36,000 वडाध्यक्षहरू छन् देशभरि। एउटा दुईटा तपाईँहरूले समाचार सुन्नुभएको होला, वडा अध्यक्षले साइन पनि राम्रोसँग गर्न आउँदैन। अब तपाईँ हामी पढे लेखेका मान्छेहरू सबै विदेश गएपछि के गर्छ त, के हुन्छ त? गाउँमा उम्मेदवार उठ्ने मान्छे पढे लेखेको नभएपछि के गर्ने त? अरू भए पनि उठ्नु पर्यो, होइन? त्यसै कारणले गर्दाखेरि हामी पढे लेखेको मानिसहरू, हामी शिक्षकहरू, हामी अभिभावकहरूले हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा युवाहरूलाई, हाम्रा छोराछोरीहरूलाई विदेश जानेको निम्ति पढाएको हो त? एकचोटि सोचौँ।